अब बाँकी प्रसङ्ग। सम्भवतः प्रदेश 1मै पालिकाको नेतृत्वमा रहने कानेपोखरी गाउँपालिकाका अध्यक्ष राजमती इङ्नामले स्वास्थ्य, शिक्षा र कृषिलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम र बजेट ल्याएको बताउँछिन्। शिक्षाको आमूल परिवर्तन र गुणस्तरीय जनशक्ति उत्पादनका निम्ति कक्षा 11 र 12 मा भर्ना शुल्कसहित सम्पूर्ण लाग्ने खर्च निशुल्क गरेको छ। गाउँपालिका भित्रका छोराछोरी प्राविधिक शिक्षा पढ्न जाने 7 जनालाई निशुल्क पढाउने र त्यो बापत सशुल्क 1-1.5 वर्ष पालिकालाई सेवा दिने प्रावधान पालिकाले राखेको अध्यक्ष इङ्नाम बताइन्। एसईमा उत्कृष्ट नम्बर ल्याउने 2 जनालाई ल्यापटप सहित पुरस्कृत गर्ने र कक्षा 8 पास गर्ने उत्कृष्ट विद्यार्थीलाई पुरस्कार सहित सामुदायिक विद्यालयमा नानीहरू पढाउने 5 जना अभिभावकको निशुल्क बिमा गराउने लगायतका शैक्षिक कार्यक्रम ल्याएको अध्यक्ष इङ्नामले बताएकी छन्। त्यस्तै सो पालिकाले हामी सबैको सान र कृषि उद्यममा किसानको प्राविधिक विधामा रोजगारी, कानेपोखरीका छोराछोरी निशुल्क शिक्षा, पालिकाको इच्छा, सासूको इच्छा, बुहारीलाई शिक्षा, विद्यालयमा बिमा उद्यमसँगै जनजीविका, प्याड तथा उत्पादनमा स्वयंसेविका, स्वास्थ्य आमा, स्वस्थ बच्चा र मैले तिर्ने कर, गाउँपालिकाको भर, वर्तमानका बालक भविष्यका पालक, आमाको सिप सन्तानलाई अर्गानिक गुन्द्रुक मोरङलाई कानेपोखरीलाई खिर, गुणस्तरमा छैन पिर, म फोहोरको वर्गीकरण गर्छु, हामी फोहोरको व्यवस्थापन गर्छौँ, घर घरमा बडापत्र आफ्नै अर्गानिक पोखरी, 3 पर्यावरण पोषण र पर्यटन, कानेपोखरीका महिला टपरी उत्पादनमा पहिला, शैक्षिक गुणस्तर सुधार अभियान, विद्यार्थीसँग अध्यक्ष र विद्यालय व्यवस्थापन समितिसँग उपाध्यक्ष, गाउँपालिकाको सोच नवप्रतिभाको खोज उद्यम मार्फत रोजगार र गर्वको आधार र मेलमिलाप गरौँ विलाप नगरौँ जस्ता लोकप्रिय कार्यक्रमका प्रस्तुत गाउँपालिकाका अध्यक्ष इङ्नामले एरिना टेलिभिजनका लागि क्यामेरामा कुशल कार्कीको साथमा खगेन्द्र कार्कीसँग गरेको वार्तामा आधारित एक सामग्री।
पहिलो प्राथमिकता भनेको हामीले स्वास्थ्य, के अरे शिक्षा अनि स्वास्थ्य अनि कृषि यिनीहरूमा हामीले राखेका छौँ। र हामीले शिक्षामा के गरेका छौँ भने 11-12 पढ्ने विद्यार्थीलाई एडमिसन सहित निःशुल्क फ्री गरेका छौँ हैन। दोस्रो भनेको जो चाहिँ हाम्रा कानेपोखरी गाउँपालिकाभित्रका छोराछोरीहरू उहाँले प्राविधिक शिक्षा पढ्न जान्छु भन्नु भने 7 जना जतिलाई चाहिँ हामीले पढाउने गाउँपालिकाले पढाइसके पछाडि सम्पूर्ण खर्च हामीले गर्छौँ र खर्च गरिसके पछाडि अभिभावकसँग सम्झौता गर्छौँ। हामीहरू सम्झौता गरेर हामीले के गर्छौँ भने विद्यार्थीसँग र अभिभावकसँग सम्झौता गर्छौँ। अनि उहाँहरूले चाहिँ 3 वर्ष कोर्स कति हुन्छ उहाँहरूको पनि 2 वर्ष 3 वर्ष पढिसके पछाडि उहाँहरूले त्यो नानीहरूले चाहिँ आएर हाम्रो पालिकामा 1 वर्ष 1.5 वर्षसम्म चाहिँ हाम्रो पालिकाले उहाँले निःशुल्क होइन सशुल्क उहाँहरूले हामीलाई सेवा दिनुपर्छ। अर्को हामीले के राखेको छ भने हाम्रो एसएलसीमा चाहिँ हाम्रो राम्रो नम्बर ल्याएर राम्रो चाहिँ उत्कृष्ट उहाँहरूले ल्याएर हामीले पास गर्ने विद्यार्थी 2 जना विद्यार्थीलाई कम्प्युटर सहितको हामीले चाहिँ के भन्छ ल्यापटप सहितको हामीले उहाँहरूलाई चाहिँ 2 जनालाई चाहिँ पुरस्कृत गर्ने र 8 कक्षामा उहाँले राम्रो ल्याएर चाहिँ हामी नतिजा ल्याएर पास गर्नुहुने नानीहरूलाई पनि पुरस्कृत गर्ने भनेर राखेका छौँ शिक्षामा। र अर्को हामीले के गरेका छौँ भने बाल शिक्षाहरूलाई चाहिँ जसले चाहिँ सामुदायिक विद्यालयमा चाहिँ एडमिसन गराउनुहुन्छ परिवारले, ती नानीहरूको अभिभावक 5 जनासम्म परिवारलाई हामीले निःशुल्क बिमा गराउने एउटा हामीले तोल्याएका छौँ। हामीले यस्तै यस्तै कार्यक्रम छन्। र अर्को स्वास्थ्यमा हामीले स्वास्थ्यमा के गरेका छौँ भनेदेखि हाम्रो यहाँ कानेपोखरी अस्पताल हाम्रो सुरु भएको छ, 15 बेडको बन्दै गरेको छ, तर अहिले 5 बेडको हामी 24 घन्टे हामीले गरेका छौँ होइन। हामीले ती स्वास्थ्यलाई पनि हामीले पहिलो प्राथमिकता जस्तै सुत्केरी हाम्रो अस्पतालमा गएर सुत्केरी गराउने सुत्केरीहरूलाई चाहिँ हामीले 5000 रुपियाँ हामीले उहाँहरूलाई चाहिँ फ्री गर्ने गरेको छ। र हाम्रो एम्बुलेन्स हामीले अब हाम्रो एम्बुलेन्सबाट चाहिँ गएको जस्तै एम्बुलेन्स त अहिले आएको छैन, तर हामी प्रक्रियामा छौँ, अन्तिम चरणमा छ, एम्बुलेन्स हाम्रो आउँदैछ होइन। त्यो आइसके पछाडि हामीले जो चाहिँ सुत्केरी महिला होइन अनि त्यहाँदेखि अपाङ्ग भएका ज्येष्ठ नागरिकहरू जो चाहिँ आर्थिक अवस्था कमजोर भएका मान्छेहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले निःशुल्क चाहिँ हामीले एम्बुलेन्स सेवा दिने भनेर हामीले त्यो राखेका छौँ। यसै गरी हामीले कृषिमा हामीले तपाईँहरूलाई हामीले भन्नुपर्छ, हामीले यो रातो किताबमा निकालेका छौँ। हामीले जम्मा 20-22 वटा हाम्रो कार्यक्रमहरू छन् होइन, नामहरू छन्।
हामीले के राखेको छौँ भने पहिलो प्राथमिकता हामीले राखेका छौँ हामी सबैको सान कृषि उद्यममा किसान होइन एउटा राखेका छौँ। त्यो भनेको हामीले कृषिमा चाहिँ हामीले बढी जोड दिएका छौँ। अर्को होइन कृषिमा हामीले के राखेका छौँ भनेदेखि आमाको सिप सन्तानलाई अर्ग्यानिक गुन्द्रुक मोरङलाई त्यो चाहिँ कसो गरेको भनेदेखि गुन्द्रुक उत्पादन जसले कृषकहरूले हामीले समूहगत बनाउँछौँ होइन, र उहाँहरूलाई हामीले ट्रेनिङ तालिमहरू पनि दिन्छौँ कसरी उत्पादन गर्ने र कसरी व्यवस्थापन गर्ने भनेर। त्यो गुन्द्रुक उत्पादन भइसके पछाडि हामीले त्यो गुन्द्रुकहरू चाहिँ त्यो कृषकहरूसँगबाट हामीले कानेपोखरीले नै हामी व्यवस्थापन गर्ने हाम्रो छ। र हामीले चाहिँ हाम्रो पालिकाको उसमा चाहिँ हामीले त्यसलाई गुणस्तरीयमा पनि चेक गरेर हामीले कसरी हुन्छ त्यसलाई व्यवस्थापन गरेर हाम्रै कानेपोखरी गाउँपालिकादेखि लिएर मोरङ जिल्लाभरिका चाहिँ जुन ठुल्ठुला चाहिँ मार्केटहरू छ नि त त्यहाँ गएर हामीले सम्पर्क गरेर हामीले त्यहाँसम्म पुर्याउने र मोरङभरिलाई चाहिँ हाम्रो कानेपोखरी गुन्द्रुक चाहिँ पुर्याउने लक्ष्य हामीले राखेको छ। त्यो बजेटसहितकै हाम्रो कार्यक्रम छ एउटा। र अर्को भनेको हामीले चाहिँ के अरे आफ्नै बारी अर्ग्यानिक पोखरी भनेको चाहिँ साना साना 1 कट्ठा 2 कट्ठा 5 कट्ठासम्ममा पोखरी खन्नेहरूलाई हामीले त्यहाँ उहाँहरूलाई चाहिँ हामीले अनुदान हामी दिन्छौँ। तर त्यसलाई हामीले किन अर्ग्यानिक पोखरी र आफ्नो बारी भनेको भन्ने चाहिँ फोहोर मैलासँग व्यवस्थापन गर्नलाई फोहोर मैलालाई जोड्न खोजेको हामीले। जस्तै सानो पोखरी खनेको छ अनि घरमा ल्याएका माछालाई चारो त बाहिरको किन्नु परेन, किनभने त्यो हामीले ल्याएको सब्जीका टुक्राहरू हुन्छन्, बासी भातहरू हुन्छन्, त्यो चाहिँ त्यही पोखरीमा चाहिँ त्यो व्यवस्थापन हुन्छ। त्यो गल्ने कुहिने फोहोरहरू, नकुहिने फोहोर चाहिँ हामीले डस्टबिन हामी राखिदिन्छौँ। भनेपछि हामीले के लेखेको छ भनेदेखि म फोहोरको वर्गीकरण गर्छु, हामी फोहोरलाई व्यवस्थापन गर्छौँ। भनेपछि म भनेको सम्बन्धित मान्छे हुनुभयो होइन, हामी भनेको हाम्रो गाउँपालिकालाई व्यवस्थापन गर्छ र नकुहिने फोहोरलाई हामी डस्टबिन राखिदिन्छौँ र त्यो नकुहिने फोहोरलाई हामी व्यवस्थापन गर्ने भनेर हामीले त्यो एउटा कार्यक्रम ल्याएको छ। र त्यो कुहिने फोहोरहरू चाहिँ एकै ठाउँमा नमिसाउनु भनेर हामी त्यसलाई दुईवटा डस्टबिन राखिदिन्छौँ र अर्को एउटा मात्रै डस्टबिन राख्दा पनि हुन्छ र दुईवटा राखिदिन्छौँ। पोखरी भएकोलाई परेन, पोखरी नभएकोलाई दुईवटा राख्छौँ। र आफ्नै पोखरीमा चाहिँ अर्ग्यानिक, जस्तै ठुल्ठुलो पोखरीमा अर्ग्यानिक नहुन सक्छ भन्ने चाहिँ ऊ छ, त्यसो हुनाले अर्ग्यानिक गर्नका लागि चाहिँ सानो पोखरीबाट सुरुवात गर्ने र त्यो भएका फोहोर मैला व्यवस्थापन त्यहाँबाट हामीले सुरु गर्ने भनेर चाहिँ त्यो गल्ने फोहोरहरूलाई माछाले खायो, नगल्ने फोहोरहरू चाहिँ व्यवस्थापन गर्ने भनेर गरेका छौँ। अर्को भनेको हाम्रो के अरे कानेपोखरीको खिर गुणस्तरमा छैन पिर भनेर राखेको थियो। त्यो चाहिँ के हो भने हामीले सुरुदेखि नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रुहरूले सुरु सुरुमा कानेपोखरीको खिर भनेर उहाँले खाने खिर पोखरी पनि भन्ने थियो। त्यस हुनाले अहिले हामीले के गर्न खोजेको भने हाम्रो पहिचान, हाम्रो चाहिँ कानेपोखरीलाई कसरी चिनाउने भन्दाखेरि चाहिँ त्यो खिरबाट पनि हामी सुरुवात गर्न सकिन्छ भनेर हामीले त्यहाँका व्यवसाय गर्ने दुईवटा तिनवटा पसललाई हामी के गर्छौँ भने बोर्ड राखिदिन्छौँ। त्यो ठुलो बोर्ड राखिदियो, त्यो बोर्डको मुनि एउटा बक्सा राख्छौँ। बक्साको चाबी चाहिँ हाम्रो कानेपोखरी गाउँपालिकासँग हुन्छ र तपाईँले गएर त्यहाँ खिर खानुहुन्छ। अनि त्यो खिर खाइसके पछाडि त्यो खिरको टेस्टहरू, त्यो खिरको स्वादिष्टहरू, त्यो खिरको कस्तो खालको छ गुणस्तर, जस्तै तपाईँलाई ठिक छ कि छैन तपाईँ लेखेर त्यो टोकरीमा, त्यो सुझाव पेटिकामा हालिदिनुहुन्छ। त्यो सुझाव पेटिकामा हामी एक महिनामा गएर हामी त्यो सुझाव पेटिका खोल्छौँ। खोलेर हेरेपछि तपाईँले सुझाव दिए अनुसारबाट हामीले त्यो खिर त्यो बनाउने पसलहरूलाई चाहिँ हामी केही आर्थिक चाहिँ हामी त्यसलाई आर्थिक सहायता नभनौँ, त्यसलाई चाहिँ के भन्छ त्यसलाई प्रोत्साहनको रूपमा हामीले उहाँहरूलाई 40,000 50,000 कति हुन्छ हामी उहाँलाई दिएर अनि अझै राम्रो गर्नुहोस् भनेर हामी लाने भनेर एउटा त्यो राखेका छौँ कार्यक्रम। यसै गरी हामीले अरू के राखेका छौँ भने यो मैले तिर्ने कर गाउँपालिकाको भर भनेको छ होइन। त्यसो हुनाले हामीले करलाई पनि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले करको विषय पनि हामीले राखेका छौँ कार्यक्रम। यसै गरी हामीले विद्यालयसँग चाहिँ पहिले म 74 सालमा उपाध्यक्ष हुँदाखेरि छात्रसँग उपाध्यक्ष कार्यक्रम राखेको थियो होइन। त्यहाँ जाँदाखेरि सामुदायिक विद्यालयमा गएर धेरै विद्यालयमा हामीले अनुगमन गर्ने कुराहरूमा हेर्दाखेरि चाहिँ धेरै विद्यालयहरूमा चाहिँ हामीले त्यहाँका समस्याहरू, त्यहाँ भएका कुराहरू धेरै आएका थिए र धेरै पनि त्यो व्यवस्थापन गर्न पनि सहज हामीलाई भएको थियो होइन। तर अहिले हामीले के गर्यौँ भने अहिले अध्यक्ष म भइसके पछाडि छात्रसँग अध्यक्ष होइन, अनि अभिभावक समितिसँग उपाध्यक्ष, अनि शिक्षकसँग प्रमुख प्रशासन अधिकृत र अभिभावकसँग वडा अध्यक्ष भनेर कार्यक्रम राखेका छौँ होइन। त्यो एउटा कार्यक्रम छ हाम्रो। विद्यालयले अलिकति हामीले व्यवस्थापन गर्नुपर्छ, सामुदायिक विद्यालयलाई चाहिँ हामीले सुधार लानुपर्छ, त्यो कार्यक्रम राखेको छ। अर्को कुरा हामीले चाहिँ सामुदायिक विद्यालयमा चाहिँ के अरे माध्यमिक विद्यालयहरूलाई चाहिँ त्यहाँ हामीले चाहिँ जम्मा हाम्रो 8वटा छन्। ती 8वटा विद्यालय नभएर अरू हामीले चाहिँ सामुदायिक विद्यालयका हामीले चाहिँ ती सानो खालका विद्यालय जस्तै जुन विद्यालयमा चाहिँ अहिले इङ्ग्लिस मिडियमबाट छैन नि त, त्यसलाई लानुपर्छ भनेर हामीले त्यहाँ पनि त्यो पनि कार्यक्रम राखेका छौँ होइन। हामीले चाहिँ पहिले सुरुमा चाहिँ हामीले सामुदायिक विद्यालयको अब अलिक ठुल्ठुलो विद्यालयलाई गर्नुपर्छ कि भन्ने हाम्रो थियो होइन। तर हामीले अहिले फेरि के सोच आयो भने त्यसलाई होइन सानो विद्यालय सानो सानोबाटै सुरु गर्नुपर्छ भनेर हामीले त्यो ती विद्यालयलाई पनि हामीले कार्यक्रम राखेका छौँ। र अर्को हामीले विद्यालयमा चाहिँ हामीले सुधार कार्यक्रम राखेका छौँ। अर्को भनेको हामीले सासूको इच्छा बुहारीको शिक्षा भनेको छ। त्यो चाहिँ सासू र म 74मा उपाध्यक्ष हुँदाखेरि धेरै मुद्दाहरू आउँदाखेरि सासू र बुहारीका द्वन्द्वहरू झगडाहरू धेरै आएका थिए होइन। त्यसो हुनाले अहिले हामीले के गर्नु खोजेको भने जुन सासूले चाहिँ बुहारीलाई लगेर जुन विद्यालयमा चाहिँ एडमिसन गराउँछ शिक्षा उच्च शिक्षा हासिल गर्नका लागि र बुहारीलाई चाहिँ त्यहाँ शिक्षा दिनको लागि जानुहुन्छ भने ती सासूलाई सम्मानसहित पुरस्कृत भनेर राखेका छौँ। र जुन बुहारीले चाहिँ सासूलाई राम्रोसँगले व्यवहार गर्ने, अब खाना दिन लाउन दिनदेखि लिएर झैझगडा नगर्ने, सम्मान व्यवहार गर्ने बुहारीले गर्नु भने ती बुहारीलाई पनि हामीले पुरस्कृत सहित सम्मान गर्ने भनेर बजेटसहित राखेको छ हामीले होइन। थोरै थोरै भए पनि त्यसरी राखेको छौँ हामीले। उत्पादनसँग बढी जोड दिने भनेर हामीले अहिले 25वटा घरहरू चाहिँ हामीले यो के भन्छ जनता आवास भनेर कार्यक्रम हामीले 6वटा घर बनाएका छौँ। अहिले फेरि हाम्रो 40 लाख पैसा आएको छ, त्यहाँ फेरि हामी थप घर बनाउँदैछौँ। त्यहाँ चाहिँ उत्पादनसँग जोड्ने भनेर ती घर नभएका कहीँ जग्गा जमिन नभएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्ने, त्यहाँ व्यवस्थापन गरेका चाहिँ व्यक्तिहरूलाई चाहिँ हामीले उत्पादनसँग जोडेर 1 बिघा 2 बिघा 3 बिघा 4 बिघा 5 कति हुन्छ हामी लिजमा लिन्छौँ क्या जग्गा। लिजमा लिएर हामी उनीहरूलाई बिउ मल उनीहरूलाई त्यो के भन्छ जोत्ने त्यो के अरे हाते ट्र्याक्टरहरू हुन्छ नि त, त्यो सबै हामी सालो टुबेल सबै हामी व्यवस्थापन गरिदिन्छौँ। 5 वर्ष 10 वर्षको लिजमा लिन्छौँ हामीहरू। र त्यो घरमा रहेका ती मान्छेहरू ती व्यक्तिहरूलाई ऋषिदेवहरू भए होइन, सन्थालोहरू भए, कुन कुन जाति हुन्छन् त्यहाँ बस्ने, त हामीले हाम्रो जनता आवासमा राखेका व्यक्तिहरूलाई चाहिँ हामी त्यहाँ ल्याएर हामीले चाहिँ त्यो उनीहरूलाई 2 कट्ठा 5 कट्ठा 10 कट्ठा हामीले छुट्याइदिन्छ। छुट्याएर उहाँहरूले सब्जी खेतीहरू चाहिँ उहाँहरूले गरेर उहाँहरू व्यवसाय बन्नु पर्यो र आफूले चाहिँ कसैको सहारा नलिकन आफूले नै उत्पादन गरेर चाहिँ आफ्नो चाहिँ आफ्नै उसले चाहिँ बाँच्न सक्ने, अर्काको उसमा आश भरोसामा नरहने भन्ने खालको गर्नुपर्छ। त्यो कार्यक्रम पनि हामीले राखेका छौँ। यस्तै यस्तै हामीसँग जम्मा मैले सबै भएन हाम्रो किताबमा छन् होइन। हाम्रो यहाँनिर 20-22वटा यहाँ हाम्रो कार्यक्रम छन् र अरू पनि हाम्रा कार्यक्रम छन् होइन, जम्मा 22-23वटा कतिवटा कार्यक्रम छन्। यी तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। यसरी नै हामीले कार्यक्रम राखेका छौँ। म उपाध्यक्ष हुँदाखेरि 74 साल उपाध्यक्ष भएर हामीले कार्यविधि बनाएर हामीले कार्यक्रम सुरु गरेको थियौँ। 17 उपाध्यक्ष 17वटा पालिका, मोरङको 17वटा पालिकामा चाहिँ लगभग धेरैवटा पालिकामा चाहिँ हाम्रै कार्यविधि लगेर उहाँहरूले त्यो काम सुरु गर्नुभएको छ। मिक्लाजुङमा थियो, लेटाङ, यसै गरी अरू अरू पालिकामा जस्तै ग्रामथान धेरै पालिकामा काम त्यो गर्नुभएको छ। मैले त्यतिखेर अनुगमन गर्ने कुराहरूमा एक दुईजना शिक्षकहरूलाई हामीले कारवाही पनि गरेका थियौँ होइन। हामी के गर्छौँ भने त्यो विद्यालयमा जान्छौँ, गएर लगभग 1 घन्टा 1.5 घन्टासम्म चाहिँ आफ्नो कुरा खोल्नका लागि ती विद्यार्थी नानीहरूसँग लाग्छ होइन। सामान्य ज्ञानदेखि लिएर हामीले त्यहाँका भएका समस्या, ती सबै समस्या हामी सोध्छौँ। पहिले आफ्नो कुरा राख्छौँ, म यसो हुन्थेँ, म यस्तो छु, तपाईँहरू साथी बनायो होइन। बनिसके पछाडि 1 घन्टा जति काउन्सिलिङ गर्नुपर्छ त्यो नानीहरूलाई। काउन्सिलिङ गरिसके पछाडि त्यो नानीले आफसे आफ कुरा खोल्छ। सुन्नुहोस् है, हामी के गर्छौँ भने सामान्य ज्ञानबाट सुरु गर्छौँ। तपाईँ कुन पालिकामा हुनुहुन्छ, तपाईँको कति नम्बर वार्ड हो, त्यहाँको वडा अध्यक्षको नाम के हो, तपाईँको पालिकाको उपाध्यक्षको नाम के हो, अध्यक्षको नाम के हो, नेपालको राष्ट्रपतिको नाम के हो, तपाईँ कति नम्बर प्रदेशमा हुनुहुन्छ, त्यो सबै सोधेपछि उहाँलाई के गर्छौँ, साथी बनाउँछौँ। भनिसकेपछि जसले सही जवाब दिनुहुन्छ एउटा चक्लेट पाउनुभयो होइन, दुईवटा दिनुभयो दुईवटा पाउनुभयो, तिनवटा दिनुभयो तिनवटा पाउनुभयो। सही जवाब दिनेहरूलाई त्यो गरेर हामीले पुरस्कृत गरेर यस्तो गर्दै गर्दै गएर सबै मनका कुरा खोल्ने बनाएपछि उहाँहरूले चाहिँ आफ्ना कुरा खोलिसके पछाडि घरदेखि सुरु गर्छौँ। घरदेखि सुरु गरे पछाडि तपाईँ घरमा रहँदादेखि लिएर आउँदाखेरि बाटामा हैन तपाईलाई के समस्या छ, तपाईको परिवारमा के समस्या, तपाईको बुवाले कस्तो व्यवहार गर्नुहुन्छ, आमाले कस्तो व्यवहार, दाजुभाइले कस्तो व्यवहार गर्नुहुन्छ, तपाई घरमा आउँदाखेरि बाटामा आउँदाखेरिको बाटामा हिँड्दा कस्तो व्यवहार कसले गर्छ हैन, त्यो सबै हामीले सोध्छौँ। सोधिसके पछाडि हाम्रा कुरा पनि राख्छौँ। राखे पछाडि उहाँले सबै कुरा भन्ने भइसके पछाडि हामी सुरुमा एउटा पेपर दिन्छौँ। त्यो पेपरमा माथिबाट हामी के लेख्न लाउँछौँ भने यो मेरो गोप्य कुरा, कसैलाई नभन्ने शर्त गर्छौँ हामी। मास्टर कुन मास्टरलाई भन्नुभयो, कुन विद्यार्थीले भन्यो मास्टरलाई पनि थाहा हुँदैन र हामी त्यो सम्झौता गर्छौँ क्या उहाँहरूसँग। म यो तपाईँले भनेका कुरा हामी कसैलाई भन्नु, तपाईँ र म बाहेक थाहा हुँदैन कसैलाई भन्ने हामी सम्झौता गरिसके पछाडि ती नानीहरूले सुरुमा माथिबाट यो मेरो गोप्य कुरा लेख्नुहुन्छ। अनि एक नम्बरमा तपाईँको विद्यालयमा चुक्तुल छ कि छैन टोयलेटमा, तपाईँको विद्यालयमा सेनिटरी प्याड पैसा लिएर दिनुहुन्छ कि निःशुल्क दिनुहुन्छ, तपाईँको विद्यालयमा शिक्षकले कस्तो व्यवहार गर्नुहुन्छ, तपाईँको विद्यालयमा शिक्षिकाले कस्तो व्यवहार गर्नुहुन्छ, तपाईँको विद्यालयमा छाना कस्तो छ, तपाईँको विद्यालयको छाना के अरे कोठामा कक्षा कोठा कतिको सफा सुग्घर छ, तपाईँको विद्यालयमा मास्टरहरूले कुन कुन व्यवहार गर्नुहुन्छ शिक्षकले हैन, त्यहाँ तपाईँको विद्यालयमा शिक्षिकाले के के गर्नुहुन्छ भनेर लेखे पछाडि उहाँहरूले सही सही लेख्नुहुन्छ। मलाई शिक्षकले यस्तो गर्नुहुन्छ, शिक्षिकाले यस्तो गर्नुहुन्छ हैन, के के छ उहाँहरूले लेख्नुहुन्छ। लेखे पछाडि हामी त्यो लिएर आउँछौँ, दुईजना मात्रै बस्छौँ त्यहाँ। हामी कोठामा शिक्षिका कोही राख्दैनौँ, बन्द कोठामा राख्छौँ, पहिले ढोका सोका थुनेर मात्रै हामी कुरा खोल्न लाउँछौँ क्या। अनि त्यो लिएर आएर हामी प्रतिवेदन बनाउँछौँ, बनाएर त्यहाँको विद्यालयको शिक्षकलाई बोलाउँछौँ, हेड सरलाई प्रलाई बोलाएर म बस्छु। अनि पूर्ण प्रसार अधिकृत बसेर अनि हामी बसेर त्यो त्यसको हेर्छौँ। हेरिसके पछाडि अनि त्यो हामी त्यो विद्यालयको मास्टरलाई होइन बोलाएर अनि बोलाएपछि अनि त्यहाँ राखेर तपाईँको विद्यालय यो समस्या छ होइन के गर्ने भने पछाडि अनि उहाँले स्टाफ मिटिङ बोलाउनुहुन्छ, जसलाई कारवाही गर्नुपर्नेछ एकपल्टको लागि होइन, के गर्ने हो, सहन सक्ने छ कि छैन कि होइन भनेपछि हामीले एउटा दुईवटा विद्यालयको निजी स्रोतबाट पढाउने शिक्षकहरू त भाग्नु भएको छ, अझ आउनु भएको छैन। त्यो त्यस्तो समस्या त्यस्तो छ। त्यसो हुनाले विद्यालय सुधार्नको लागि त्यो पनि एउटा पार्ट हो म भन्छु। 5 लाख बराबरका हामीले सामग्रीहरू जस्तै टेन्ट के भन्छ तिरपाल, चामल, खाद्यान्न खानेकुराहरू हामीले अस्ति नै स्टोक गरेका छौँ। भन्नाले पसलसँग हामीले समन्वय गरेर हामीले जतिखेर चाहिन्छ त्यतिखेर दिने सम्झौता हाम्रो भएको छ दुईवटा पसलसँग होइन। र अर्को कुरा हामीले कुन कुन ठाउँमा जोखिम ठाउँ छ त्यो ठाउँमा हामीले अहिले तुरुन्तै बाँस पाइलिङहरू जति खोलाले क्षति गरेको ठाउँमा यति नम्बर वार्डमा यतिवटा, यति नम्बर वार्डमा बाँस पाइलिङको सुरु गरेका छौँ, काम भइरहेछ। अर्को भनेको हामीले के अरे कुन कुन विद्यालय चाहिँ आपतकालीन अवस्थामा होइन तुरुन्तै त्यो बाढी आयो त्यहाँका जनता, त्यहाँका बासिन्दाहरूलाई, त्यहाँका जनतालाई ल्याएर सुरक्षित ठाउँमा राख्नुपर्ने छ भने त्यहाँ स्कुलहरूको हामीले कुन कुन विद्यालय भनेर हामीले त्यो पनि तोकेका छौँ होइन। त्यसै गरी हामीले अरू भनेको प्रहरीहरू, नगर प्रहरीहरू चाहिँ हामीले के के चाहिने सामग्री जस्तै त्यतिखेर डोरीहरू होइन, गैँतीहरू के के चाहिन्छ त्यो सबै हामीले लिएर त्यो तयारीमा।